मेरो नाम मिलन श्रेष्ठ, म ज्वालामुखी 5 खरी धादिङबाट हैन। मैले आमाको लागि केही शब्द हाल्न गइरहेको छु, हजुरहरूले
सुनेर माया गरिदिनु होला।
सुनेर माया गरिदिनु होला।
अलिक जोर जोरले भन्नु।
ए।
उठेर भन्दा पनि हुन्छ।
नमस्कार आमा, तपाईँको छोरो आज नौ डाँडा पारी छ। खोइ मेरी आमा, नौ डाँडा पारी छोरो कता हो थाहा छैन। आज एक्लो दुनियाँमा हाँसिरहेको, मेरो मनमा पीडाहरू धेरै आएको, तर छैन मैले कसैलाई मेरो गुनासो पोखाएको। छन् कुराहरू मेरो यादमा, तिमी मेरी आमा मेरो जीवनको काखमा राखेर मलाई ठुलो बनायौ आज यो दुनियाँमा। ए यो दुनियाँमा मलाई हाँसेर हिँड्न सिकायो तिमीले आफ्नो हातमा हात राखी। जीवनको गोरेटोमा अँध्यारो पाइला थियो, अन्धकारमा जुनेली रात। अनि सबै हामी नेपाली दाजुभाइ आमा बुबाको साथ पाएर आयो हामी निर्वाचन सक्सेस पुरा गर्नलाई। नेपाली जनताको मन रोइरहेको थियो सबै नेपाली दाजुभाइ, कोही खाडी कोही भने कता डाँडा पाखा चारेर हल्ली हिँड्ने, म भने यता आएर अहिले निर्वाचन प्रहरीको जागिर खाई 40 दिने म्यादी प्रहरी। ए सन्चो छौ होला आमा, तिमी आफ्नो ख्याल राख्नु, खोकीको रोगी छौ तिमी, दबाई चाहिँ खानु टाइममा। छोरो आउँदैछ अब एक दुई दिनमा, नरोई बस्नु है तिमी मेरी आमा। मेरो नाम मिलन श्रेष्ठ, म ज्वालामुखी 5 खरी धादिङबाट हैन। मैले आमाको लागि केही शब्द हाल्न गइरहेको छु, हजुरहरूले
सुनेर माया गरिदिनु होला।
सुनेर माया गरिदिनु होला।
अलिक जोर जोरले भन्नु।
ए।
उठेर भन्दा पनि हुन्छ।
नमस्कार आमा, तपाईँको छोरो आज नौ डाँडा पारी छ। खोइ मेरी आमा, नौ डाँडा पारी छोरो कता हो थाहा छैन। आज एक्लो दुनियाँमा हाँसिरहेको, मेरो मनमा पीडाहरू धेरै आएको, तर छैन मैले कसैलाई मेरो गुनासो पोखाएको। छन् कुराहरू मेरो यादमा, तिमी मेरी आमा मेरो जीवनको काखमा राखेर मलाई ठुलो बनायौ आज यो दुनियाँमा। ए यो दुनियाँमा मलाई हाँसेर हिँड्न सिकायो तिमीले आफ्नो हातमा हात राखी। जीवनको गोरेटोमा अँध्यारो पाइला थियो।